दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो अप्सरा। अप्सरा के हो तपाईँ?
पराइली हो।
बराइली, अप्सरा बराइली।
हजुर।
ताकि हामीले पहिलो भिडियोमा भनेको थियौँ तीन श्रीमानको एक श्रीमती। कानुनी हिसाबमा पहिल्यै चाहिँ माइला श्रीमान, माइलो श्रीमानको चाहिँ माइलो होइन, ए माइलो माइलो श्रीमानको चाहिँ कानुनी रूपमा उहाँको श्रीमती थियो भने भर्खर आज मात्रै धनकुटा अदालतबाट चाहिँ डिभोर्स गरेर आउनुभएको छ। अबदेखि उहाँको श्रीमती रहेन र अप्सराले अब छोडेर जान्छ कि जाँदैन पक्का पनि यस भिडियोमा हामी जानकारी गराउँछौँ। र अप्सराले कुन श्रीमानलाई रोज्छन् त, भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते बहिनी,
नमस्ते।
अहिले कहाँबाट आउनुभयो ठ्याक्कै तपाईँ?
म उता धनकुटादेखि।
पुतली जस्तो लुगा लगाएर जानु पऱ्यो चाहिँ। अघि के पो भन्दै हुनुहुन्थ्यो तपाईँको श्रीमतीलाई?
हजुर,
श्रीमतीलाई अघि के भन्दै हुनुहुन्थ्यो तपाईँले?
उसलाई सोध्नु नि, अहिले नबोल्ने कुराहरू नबोल्नु।
होइन अघि, होइन अघि के भन्दै हुनुहुन्थ्यो हिरोइन जस्तो को के कपडा लाएर जानुभयो भन्दै
होइन होइन, त्यस्तो होइन, उसलाई बोल्न दिनु नि, त्यस्तो कुरामा किन जानु?
हो। र अब के गर्नुहुन्छ त तपाईँ? कुन श्रीमानसँग चाहिँ कन्फर्म यहाँनिर कैद हुन्छ है, तपाईँले बोलेको रेकर्ड सबै यहाँ हुन्छ। कुन श्रीमानले चाहिँ सधैँ अँगालेर सँगालेर जिन्दगीको अन्तिम गन्तव्यसम्म होइन, जिन्दगीको अन्तिम क्षणसम्म चाहिँ बस्ने हो,
उहाँसँगै बस्छु।
उहीँसँग बस्ने?
हजुर।
अब उहाँलाई धोका नदिने भन्नु है। फेरि भोलि तपाईँले फेरि उहाँसँग बस्ने भनेर भन्नुभएको छ, उहाँको नामसहित भन्नुहोस्।
चन्द्रसँगै बस्छु।
चन्द्र मङ्ग्रातीसँगै अब जिन्दगीभरि साथ दिने,
हजुर। हजुर।
बिरामी पनि छ नि त होइन, अब कहिले छोडेर नजाने
हजुर, बिरामी हुनुहुन्छ त्यही भएर नजाने।
कि कहिले कहिले मन लाग्यो भने सेल्फी खिच्नु जाने हो?
नखिच्ने सेल्फी।
अबदेखि सेल्फी नखिच्ने, नखिच्ने सेल्फी अबदेखि भन्नु है। फेरि सेल्फी खिच्नु जाने भयो यस भिडियोमै भन्नु, कहिले कहिले फ्रेस हुनुको लागि चाहिँ सेल्फी खिच्नु जान्छु भनेर यहाँ भन्नु होइन, यहाँ रेकर्ड भइरहेको छ,
नजाने,
भोलि तपाईँले सजिलो हुन्छ।
सेल्फी खिच्नु हुँदैन।
अब नखिच्ने, अब नजाने होइन सेल्फी खिच्नु।
हजुर।
के के भनेर कमेन्ट गर्नुभयो? कमेन्ट गर्नुहुनेले के भन्न चाहनुहुन्छ? अघिदेखि बोल्छु भन्छु भन्दै हुनुहुन्छ, तपाईँलाई कमेन्ट गर्नु यति बेला तपाईँलाई संसारले हेरिराख्नु भएको छ, के के भन्न चाहनुहुन्छ?
कमेन्ट यस्तो कमेन्ट नगरिदिनु भन्छु मैले अस्तिदेखि भनेको कि बरु कमेन्टै नगर्नु कि, तर यस्तो नराम्रो नराम्रो कमेन्टहरू चाहिँ नगर्नु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
पक्कै पनि अब त मान्छेको गल्ती हुन्छ होइन, मान्छेको गल्ती हुन्छ, तपाईँले सुध्रिनु पर्यो।
बुझ्नेले।
फेरि गल्ती हुन्छ भने फेरि बार बार सेल्फी हान्नु जाने होइन फेरि होइन। एउटा सुध्रिने मान्छे गल्ती हुन्छ, मान्छेसँग हुन्छ गल्ती, हरेक गल्तीहरू हुन्छ, तर त्यो गल्तीलाई पनि आफूले बुझ्नुपर्ने हुन्छ। अबदेखि चाहिँ मैले गल्ती गर्नु नहुने रहेछ भनेर गल्तीलाई पनि स्वीकार्नुपर्छ है। अब त उहाँको पनि अब लास्ट समय आइसक्यो, किनकि अब हिजोसम्म गाडी चाहिँ ट्र्याक्टर चलाएर हिँड्ने मान्छे अहिले अब ओछ्यान लागिसकेको छ, अवस्था थाहा छ नि होइन। र उहाँको लागि के सोध्दै हुन्छ उपचार गर्नको लागि चाहिँ कस्तो के के सोध्दै हुनुहुन्छ?
सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आशा छ होइन, सक्दो सहयोग गरिदिनु होला। म के सबैजनाले।
अब उहाँको त अब मुटु सम्बन्धी भनेको त अब एकदम डरलाग्दो रोग हो होइन, त्यो पनि थोरै पैसाले हुँदैन रहेछ, धेरै नै चाहिन्छ पैसा। काठमाडौँ जस्तो ठाउँमा चाहिँ गएर अपरेसन गर्नुपर्ने, लगभग बस्नुपर्छ होला, आइसियुमा लगभग 15-20 दिन राख्नुपर्ने हुन्छ, हो कि होइन? खर्च त धेरै नै हुन्छ।
हजुर।
के के छ तपाईँहरूको घरमा, तपाईँहरूको बेच्ने कुराहरू के के कस्तो के के छ?
बेच्ने त अब के के हुनु, अलिअलि सुन चाँदी छ त्यही बेच्ने। अब कति आउँछ
कति छ सुन?
छैन धेरै त त्यस्तै
एउटा सुँगुर भएको नि बेचेर सेल्फी हान्नु जानुभएछ। कतिमा बेच्नुभयो सुँगुर?
17,500मा।
17,500 बेचेर 17,500 लिएर जानुभयो।
होइन, मैले 8,000 लिएर आएको, अरू घरमै थियो।
अरू चाहिँ छोडिदिइरहेको थियो तपाईँलाई खर्च? खर्च छोडिदिइरहेको थियो?
उब्रेको पैसा त उता कुनामा हालिदिएको रहेछ,
ए हजुर, कुनामा?
कुनामा
ए तपाईँले कुनामा त्यो पैसा छोडिदिइराखेर चाहिँ सेल्फी हान्नु गएको।
सेल्फी हानेर थाहा होला कसरी हान्नु के हान्नु होइन।
पक्कै पनि अब हाम्रो अप्सरा बहिनीले यसरी सेल्फी हान्नु जान्नुहुन्न, किनकि धेरैवटा भिडियो बनाइसकेको छौँ हामीले। किनकि अब चाहिँ सेल्फी हान्नु जानुभयो भने एकदमै समस्या आइपर्छ। किन भनौँ न, अब उता श्रीमान बिरामी छ, मुटु रोग, अब तपाईँको 15 महिनाको बच्चा छ होइन, ती 15 महिनाको बच्चालाई छोडेर 15 महिनाको बच्चालाई छोडेर जानु भनेको त एकदमै ठुलो पाप हो कि पाप होइन जस्तो लाग्छ तपाईँलाई?
हजुर। हो
पापै हो जस्तो लाग्छ?
हजुर,
कहिलेबाट थाहा भयो तपाईँलाई यो पाप हो रहेछ, 15 महिनाको बच्चालाई छोडेर जानु
पहिलाबाट पनि थाहा भएको।
पहिल्यैबाट थाहा भएको थियो? अनि किन चाहिँ तपाईँ चाहिँ छोडेर जानुभयो? अनि पापमा डुब्दै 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 त्यो समुद्र पार गर्दै किन जानुभयो?
म त काम गर्न भन्दा गएको त, सेल्फी हान्न त गएको नि त।
सेल्फी हानेको फोटो पनि थियो नि त।
त्यो त साथीसँग सेल्फी हानिन्छ, के के हानिन्छ।
ठिक छ, हामीले योभन्दा अगाडिको भिडियोमा पनि हामीले चाहिँ अप्सरा बहिनीले कसैसँग काम छ, फर्मतिर काम छ, या कसैले उहाँको योग्यता अनुसार गर्नु सक्ने काम चाहिँ तपाईँले दिलाउनु भयो भने पक्कै पनि काम गर्ने भनिदिनुहुन्थ्यो होइन?
हजुर।
काम गर्नुहुने, फेरि कुन कुन काम गर्नुहुने प्रश्न बताइदिनुहोस्।
अब जस्तो पनि
जस्तो पनि भन्नाले हुन्छ नि तपाईँलाई आउने तपाईँको योग्यता अनुसारको
मलाई अब सबै थोक आउँछ,
सबै थोक भन्नाले के के भनिदिनुहोस्।
जस्तो पनि गर्छु म, घरको काम पनि गर्छु, सबै
जे होस् उहाँहरूले
म सबै थोक गर्छु। म लेबर काम पनि गर्छु, घरको काम पनि गर्छु, कपडा पसल पनि गर्छु।
बाबा लेबर पनि गर्नुहुन्छ,
हजुर, सबै थोक गर्छु।
बेल्चा हान्नुहुन्छ, कहिले हान्नु भएको छ कि या
ए पहिला गरेको 11 वर्षदेखि।
11 वर्षदेखि गरेको बेल्चा हान्नुभयो?
हजुर हजुर।
अब त गर्न सक्नुहुन्न होला नि त बेल्चा हान्ने त,
अब मजाले किन नसक्नु।
बेल्चा हान्नु पनि गर्नुहुन्छ होइन? त्यस्तो होइन, अरूले कुनै फर्मतिर होइन, कपडा पसलतिर, ए एकजना धरानको
तर फेरि यो पैसा चाहिँ त्यसमै छ, लेबर काममै आउँछ त्यो चाहिँ।
कि लेबर कामै गर्ने हो त?
अब भेट्यो भने त्यही पनि गर्छु। कपडा पसलहरूमा 4-5 हजार दिन्छन्, 5,000 6,000। अनि त्यो लेबर काम गर भने दिनको कति 600ले पनि 18,000 हुन्छ महिनामा।
होइन, एकजना धरानको हाम्रो लामा सरले मलाई फोन गर्नुभएको थियो, मैले नम्बरै सेभ गर्नु चाहिँ बिर्सिएछु। उहाँले अझै पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्थ्यो कपडा पसलमा 15-20 हजारको काम छ भनेर भन्दै हुनुहुन्थ्यो। यदि छ भने फेरि यो स्क्रिनको नम्बरमा मलाई सम्पर्क गर्नुहोला, फोन गरिदिनु होला। किनकि हेर्नुहोस् अवस्था नै यस्तो छ, यति बेला 15 महिनाको बच्चा घरमा छ भने श्रीमान ढलिसकेको छ। अब सिधै भन्नुपर्दाखेरि होइन, धेरैले कमेन्टमा भन्नुभएको थियो यस्तो चाहिँ नहोस्, यस्तो चाहिँ नभन्नु, ठुलो रोग लाग्यो भनेर नभन्नु, हौसला दिनु भन्दै हुनुहुन्थ्यो होइन। सही हो तपाईँले कमेन्ट गर्नुभएको, हौसला त दिनुपर्छ, तर सत्य तथ्य के हो भने अहिले पक्कै पनि हेर्नुहोस् ठुलो रोगै लागेको हो मुटु सम्बन्धी भनेको, अहिले मृत्युसँग लडिराख्नु भएको छ है। सिधै भन्नुपर्छ, प्रष्टै भन्नुपर्छ, किनकि हामीले प्रष्ट बतायौँ, प्रष्ट भन्यौँ भने भोलि केही सहयोग रकमहरू उठ्छ कि भनेर हामीले सत्य र सही कुरा नै गरिरहेका छौँ है। पक्कै पनि तपाईँले यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँले सक्नुहुन्छ भने सहयोग पनि गर्नुहोला, किनकि हामीले सहयोग गर्नुपर्छ यस्तै यस्तै असली पीडितलाई। हेर्नुहोस् तपाईँहरूको थोरै थोरै सहयोगले यी चाहिँ उहाँको श्रीमान चन्द्र मङ्ग्रातीको चाहिँ ले चाहिँ नयाँ जिन्दगी पाउँछ भने हेर्नुहोस् पक्कै पनि पुण्यको काम तपाईँहरूले कमाउनुहुन्छ यस संसारमा रहँदाखेरि। र यही हो हामीले पुण्यको काम गर्नु भनेको, किनकि हेर्नुहोस् अहिले उहाँसँग घरमा खाने नै छैन, कसरी उपचार गर्छ, एउटा ऐलानी जग्गामा बसिरहेको छ, घरमा बसिरहेको छ है। एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले तपाईँहरू माझ चाहिँ हात जोडिराख्नु भएको छ कि कसो?
अब सबैलाई फेरि नमस्कार भन्न चाहन्छु होइन।
हजुर, तपाईँको जीवन बचाउनको लागि, नयाँ जिन्दगी पाउनको लागि के भन्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई भन्नुहोस् यति बेला तपाईँलाई हेरिराख्नु भएको
अब कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होइन। अब रोजी चाहिँ म अब अहिले सहयोग गरिदिने दिदीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हो।
अनि अब आउने सहयोग दिने दाईहरू दिदीहरूलाई पनि अब धन्यवाद दिन चाहन्छु। मलाई सहयोग चाहिँ गरिदिनुहोस् होइन। अब म नि अप्ठ्यारोमै परेको छु। अब भोलिको दिन म राम्रो भयो भने मैले मेरो जस्तो अवस्था अरूलाई पनि पर्न सक्छ, मैले पनि सहयोग गर्न पाऊँ होइन, त्यो भन्न चाहन्छु।
अघि हाम्रो चन्द्र मगरातीलाई सहयोग गर्नुहुने नाम त के पो भन्नुभयो बिक सर?
बिन्दु कुमारी
बिन्दु कुमारी गुरुङ सिस्टर हुनुहुन्छ हङकङमा होइन? तपाईँलाई म यहीँबाट हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि सहयोग गर्नुभयो, सही ठाउँलाई सही ठाउँमा सहयोग गर्नुभयो। हेर्नुहोस्, भोलि त्यो तपाईँको सहयोगले उहाँको जिन्दगी बच्यो भने आकाश कति उज्यालो, तपाईँको जिन्दगीमा कति उज्यालो, हेर्नुहोस्। र अर्को को भन्दै हुनुहुन्थ्यो? सुमन पुन पनि हङकङबाटै हुनुहुन्छ। सुमन पुन हङकङबाट उहाँले 1000 पठाउनु भयो है। तपाईँको पनि यो सबैभन्दा ठुलो सहयोग हो। हेर्नुहोस्, यो अवस्थामा पहिल्यैचोटि सहयोग गर्नुहुने तपाईँहरू पर्नुभएको छ। तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि हामीले यो संसारमा बाँचुन्जेल चाहिँ यी यस्ता यस्तै पीडितहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। हेर्नुहोस्, पहिला त स्वास्थ्य पनि पीडित थियो, श्रीमतीले पनि पीडित बनाएको थियो होइन? स्वास्थ्य पनि अशक्त थियो भने श्रीमतीले पनि पीडित बनाएर गइगएका थिए है।
सेल्फी हान्नु।
धेरै टाढा एउटा गानै छ नि, म तिम्रो सहर छोडी टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु भन्दा नै धन्न सम्झेर आउनुभयो है। त्यसमा पनि तपाईँलाई पनि श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि अहिले आएर श्रीमानलाई फेरि अँगाल्नु भयो नि त होइन?
हजुर।
पक्कै पनि गाली नगरिदिनु होला उहाँलाई भनिसक्नु भएको छ। र सम्पूर्णले चन्द्र मगराती सरलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आश गर्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।